केटीमै मस्त भएर भुलिरहेछन् भन्ने कुरा पाइयो। पाएपछि बुहारी पनि त्यो सोचेर सम्झेर रुन थाली, हाम्रो पनि मन रुन थाल्यो नातिलाई हेर्दा, बुहारीलाई हेर्दा, होइन? किनभने कसैले पनि त्यस्तो अवस्था कसैलाई नगरोस्, होइन? हामीले बाहिर सुन्ने बेला पनि हाम्रो मन दुख्छ, तर के भने आफ्नै घरमा त्यो अवस्था आइपुग्यो, होइन? हे छोरा, त एक बार एक पटक कुनै कुनै अवस्थाबाट पनि गुर्जेर, होइन, हामीलाई एक कल फोन गर, होइन? म यस्तो तरिकामा फसेको छु बुवा आमा भन्ने मात्रै खबर पाउँदा छोरालाई के गर्नुपर्ने हो, होइन? धन लगाउने हो कि? म त्यति धनी मान्छे त होइन, म गरिबको छोरो हुँ, गरिबै नै हौँ, तर ऋण काटेर भए नि छोरालाई सिन्दुर सिउँदोमा एकै पटक पर्छ, मान्छेको हातमा एकै पटक सिउँदोमा जान्छ, होइन? त्यसो भए भने ऊ चाहिँ स्वार्थी हो। भोलि उसको जति खानु छ खाने, खाए पछाडि उसले छोडिदिने। कुकुरले मासुभरि खान्छ, हड्डी छोड्छ, त्यही प्रकारसँग भोलि त्यसको दशा खराब हुन्छ। जानसँग यसको प्रेम धेरै छ, होइन? प्रेम विवाह गरेको त प्रेमलाई यथावत राख्छ भन्ने हामीलाई विश्वास थियो, तर आएर ऊ प्रेम आज समाप्त गरियो छोरोले, होइन? बुहारी नातिलाई रुवाएको छ, हामी आमा बाबुलाई रुवाएको छ। अनि
दर्शकबिन नमस्कार, म भुवन थापा यति बेला रोल्पा जिल्लाको रामपुरमा आइपुगेको छु। मैले यो घरबाट योभन्दा केही समय अगाडि एउटा विषय उठान गरेको थिएँ, जुन विषय निकै भाइरल बनेको थियो।
अविलम्ब यो सुन्दा बित्तिकै, यो देख्दा बित्तिकै जुन अवस्थामा छ त्यही अवस्थामा घर आउने काम गर्नु पर्यो।
यो घरबाट निस्केर गएको लक्ष्मण 11 वर्ष भइसक्दासम्म यो घरमा फर्केर आएनन्। हो, उनै लक्ष्मणको रिपोर्ट यहाँहरूको माझमा सार्वजनिक गरेको थिए। लक्ष्मणले त्यो भिडियो हेर्नसम्म पाए। दर्शकबिन, लक्ष्मण स्वयं आफैले आफ्नो बुवाले कुराकानी गरेको भिडियो हेर्न पाए, आफ्नो श्रीमतीले गरेको कुराकानी हेर्न पाए, आफ्नै छोरा बोलेको भिडियो हेर्न पाए। तर लक्ष्मणले निकै कठोर मन गराए कि उनी हाम्रो सम्पर्कमा आउन मानेनन्। यस अर्थमा पनि आज फेरि पुनः यो घरमा आएर म त्यही विषय उठाउँदैछु कि तिनै लक्ष्मण किन यति धेरै कठोर बनिरहेका छन्, किन यति धेरै निर्दयी बनिरहेका छन्। 11-12 वर्ष भइसक्दा समेत घरमा कुरेर बसेकी श्रीमतीलाई किन सम्पर्क गर्न खोजिरहेका छैनन् अनि उनैबाट जन्मिएको एउटा सन्तान जो आफ्नो छोरालाई पनि किन सम्झिरहेका छैनन् तिनै लक्ष्मणले? बुवाले आफ्नो जन्मभूमिबाट छोरालाई बोलाउँदा किन लक्ष्मणले सम्पर्क समेत गरेनन्? हो, आज हामी फेरि पुनः तिनै लक्ष्मणको बुवासँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। बुवा नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम शेरबहादुर सुनार,
हजुरको छोरा लक्ष्मण
मेरो छोरा लक्ष्मण सुनार।
कुन देश हुनुहुन्छ? हजुरको छोरा लक्ष्मण अहिले जानुभएको चाहिँ
हजुर मलेसिया देशमा पठाइएको हो। अहिले चाहिँ 11 वर्ष पुगेर 12 वर्षमा प्रवेश गरियो।
12 वर्षसम्म भयो, तर सम्पर्कमा आउनु भएन।
हजुर, सम्पर्क आएको छैन।
मैले यही घरबाट तपाईँसँग नै कुराकानी गरेर लक्ष्मणको बारेमा भिडियो सार्वजनिक गरेको थिएँ। त्यो भिडियो देश तथा विदेशमा चाहिँ धेरैजनाले हेर्नुभयो र भन्नुभयो उहाँहरूले, लक्ष्मण हाम्रै वरिपरि हुनुहुन्छ, हाम्रै आसपासमा हुनुहुन्छ।
हजुर, ठिक ठिक
कतिले त यो लक्ष्मण भन्ने मान्छे यो होइन र भनेर फोटो समेत पनि पठाइदिनु भयो।
ठिक,
उहाँलाई भेट्ने मान्छे पनि हाम्रो सम्पर्कमा आउनुभयो, तर लक्ष्मण, तपाईँको छोरा लक्ष्मण सम्पर्कमा आउनु भएन। त्यही खबर लिएर आज हामी यहाँ आएको छौँ। के भन्न चाहनुहुन्छ? सम्पर्कमा आएर पनि लक्ष्मणले तपाईँहरूलाई नसम्झनु, एउटा बुवाको मन त साँच्चीकै दुख्छ नि यस्तो खालको छोराले व्यवहार गर्दाखेरि।
बिल्कुल। छोरा छोरीको लागि, बुहारीको लागि कुनै पनि सासू ससुरा आमा बुवाले यिनको नराम्रो होस् भनेर कोहीले पनि चिताउँदैन, कोहीले पनि सोध्दै सोध्दैन, होइन? किनभनेदेखि छोरा केही कमाओस्, केही प्रगति गरोस्, केही वरपर छिमेकमा देखिने खालको साथीभाइहरूसित दाँजोमा जाने सक्ने होस् भन्नको निमित्त ऋण काटेर पठाइयो प्रदेशमा। अहिले आएर सुन्नेमा उस बेला पनि साथीहरू उसका साथमा 4 जना गएका हुन्, 4 जना मध्येमा 3 जना फर्केर आए, ऊ केटीको पछाडि लागेको छ भन्ने कुरा हामीले ए टु जेड कुरा सुन्यो। केटीको फोटोसहित त्यहाँ उनीहरूले पेस गरे हामीलाई। त्यसो भए हुनाले केही वर्षलाई फेरि चुप्प लागेर अब खबर ल्याउनेवाला कोही पनि भएन। चुप लागेर बसिरहेको बेलामा हाम्रै एउटा माउली ससुराको छोरा साला भन्ने उनी उहीसँग बसेर आइपुगे। आइपुगेपछि केटीको साथमा बस्छन् उनी। उनले चाहिँ अब घरको लागि त्यस्तो केही गरेको पाइन्न, सोच विचार केटीमै मस्त भएर भुलिरहेछन् भन्ने कुरा पाइयो। पाएपछि बुहारी पनि त्यो सोचेर सम्झेर रुन थाली। हाम्रो पनि मन रुन थाल्यो नातिलाई हेर्दा, बुहारीलाई हेर्दा, होइन? किनभने कसैले पनि त्यस्तो अवस्था कसैलाई नगरोस्, होइन? हामीले बाहिर सुन्ने बेला पनि हाम्रो मन दुख्छ, तर के भने आफ्नै घरमा त्यो अवस्था आइपुग्यो, होइन? त्यस बेला हाम्रो मन नरुने कुरो त भएन। हाम्रो मन साह्रै छिया छिया छ। त्यसो भए हुनाले यो सुन्ने जान्ने देख्नेहरूले पनि छोरालाई सम्झाइदिनु होला भन्ने आशा छ। साथमा म के सम्झाउन चाहन्छु छोरालाई भनेदेखि हामी जन्म दिने आमा बुवा भन्ने कुरा त देवता हुन्, भगवान हुन् भन्ने गर्छन्, होइन? अब त्यो अहिले हाम्रा बुवा आमा हुनुहुन्न, त्यो कुरा हामीले सुन्छौँ जान्छौँ, तर हाम्रो मन दुख्छ। बाबुआमा भए हामी सेवा गर्ने थियौँ, बाबुआमाको भन्ने लाग्छ हामीलाई। तर छोरा हामी आमा बुवा जिन्दैछौँ अहिले, होइन? छोराको आशा गरेर बसिरहेका छौँ। कुनै प्रकारसित पनि छोरो हामी फसेको छ कि कहीँ कहीँ यस्तो अवस्थामा छ कि दमन शोषणमा परेको छ कि भनेर हामीलाई दुःख लागिरहेको अवस्था छ। तर छोरा मौज मस्ती उडाइरहेको छ कि होइन भन्ने हामीलाई लाग्दैन, होइन? दुःखमा छ। हे छोरा, त एक बार एक पटक कुनै कुनै अवस्थाबाट पनि गुर्जेर, होइन, हामीलाई एक कल फोन गर, होइन? म यस्तो तरिकामा फसेको छु बुवा आमा भन्ने मात्रै खबर पाउँदा छोरालाई के गर्नुपर्ने हो, होइन? धन लगाउने हो कि? म त्यति धनी मान्छे त होइन, म गरिबको छोरो हुँ, गरिबै नै हुँ, तर ऋण काटेर भए नि छोरालाई यहाँ निकाल्ने प्रयास म गर्ने छु भन्ने मलाई आँट छ।
जे भए पनि अहिले बुहारी उनै छोराको पर्खाइमा हुनुहुन्छ।
हजुर।
अनि उनै बुहारीबाट जन्मिएको अथवा छोराबाट जन्मिएको एउटा नाति बुवाको पर्खाइ गरिरहेको छ। यस कारणले गर्दाखेरि जस्तो सुकै परिस्थितिमा भए पनि बुवाले छोरालाई फर्क्याउने कोसिस गर्नुहुनेछ। त्यसैले अब भनिदिनुहोस् बुवा, तपाईँको छोराको बारेमा हामीले केही कुराहरू अगाडि पनि गरेका छौँ, तर पनि हामी पुनः त्यो कुरालाई दोहोऱ्याउन चाहन्छौँ, किनभने तिनै दर्शकहरूलाई यो सायद बिर्सिसक्नु पनि भयो होला कतिले, र त्यो कुराले अब घरबाट के भनेर जानुभयो लक्ष्मण, अब यो भनिदिनुहोस्।
म केही धन कमाउँछु अनि घर बनाउँछु भनेर गएको हो। ठिक छ, गडा कमा अनि घर बनाऊ, अब यहाँ बस्ने होइन, जानलाई पनि भनेको रहेछ उसले। अनि त बिमारी होइरहन्छस्, तैँले सक्दैनस्, यहाँ दाङतिर घर घरेली बनाउँला, उतातिर बसौँला, म कमाएर आउँछु भनेर त्यसो भनेको रहेछ। हामीसँग पनि त्यही भनेर गएको हो। तर अहिले त्यो कुरा सपना भइसके, होइन, भुलेर बस्यो। अनि कसरी कति निर्दय कति के हो, ढुङ्गो माटोको मन त होइन, होइन, मानिसको मन हो भने एकपटक उसले सोचेर सम्झेर घरमा आमा बुवा हामीलाई नसम्झोस्, उसको जानलाई सम्झिनु पर्यो, होइन? प्रेमसँग विवाह गरेको हो नि, होइन? त्यो प्रेम आज कहाँ गयो? दुनियाँलाई बाँड्ने प्रेम त होइन नि। प्रेम त हुन्छ एकजनासित हुन्छ, होइन? त्यसो भए हुनाले अहिले अर्कै कोहीसँग बसेर त्यो हामीले सुन्ने गरिरहेको अवस्था छ। किनभने बाहिरका मान्छेहरूले खुन पसिना हुन्जी, होइन, खान्छन् चुस्छन्, पछि उनले लात मारिदिन्छन्, होइन? बुढो अवस्थामा उहाँबाट लात मारियो भने घरमा आएर बस्ने छोराले पनि त बचपनदेखि माया ममतामा हुर्काएकोले माया गर्न सक्छ, होइन? अनि 81मा बुवा हुँ भन्न आयो भने उसलाई मान्नु पनि त अप्ठ्यारै पर्ला, होइन?
अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ। अनि म तेरो श्रीमान हुँ भन्न आएपछि अनि श्रीमतीले पनि त राम्रो मनबाट राम्रो दृष्टिकोणबाट हेर्ने कुरो आउँदैन नि, होइन? दुःखमा साथ दिएन भने त्यसलाई के श्रीमान भन्नु, होइन? त्यसो भए हुनाले मैले के भन्न चाहन्छु भने छोरालाई अविलम्ब यो सुन्दा बित्तिकै, यो देख्दा बित्तिकै जुन अवस्थामा छ त्यही अवस्थामा घर आउने काम गर्नु पर्यो।
बुवा, अब म छोराको त्यो विवाहको प्लेटलाई जोड्न चाहन्छु। तपाईँ आफैले विवाह गरिदिनु भयो, किनभने मैले यो किन राख्न चाहेँ भने यी कुराहरूले उहाँको मन परिवर्तन भएर फेरि यही घर दैलोसम्म आइपुग्नुहुन्छ कि भन्ने त्यो हिसाबमा उहाँको विगतलाई चाहिँ मैले राख्न खोजिरहेको छु। उहाँको विवाह तपाईँ आफैले गरिदिनु भयो अथवा उहाँ आफैले गर्नुभएको थियो? पक्कै पनि भित्र्याउने, बुहारी भित्र्याउने सन्दर्भमा त हजुरहरूको एउटा जिम्मेवारी र कर्तव्यको कुरा हुन्छ। कसरी भएको थियो उहाँको विवाह धुमधाम तरिकाले?
विवाह त उनीहरूले प्रेम विवाह गरेको होइन, किनभने केटीलाई उसले मन परायो, केटीले पनि मन परायो, पराएपछि फेरि बुवा भेट गर्नु पर्यो भन्ने अर्थमा म गएको हुँ।
हो, मागेरै ल्याइदिनु भयो अथवा?
नै प्रेम विवाह उनको भयो, तर मागेन मैले, होइन, भागी विवाह भयो।
हो, भागी विवाह भयो।
हामी बुवाहरूको सम्पर्कमा कुराकानी त भयो होइन, तर उनीहरूको प्रेम विवाह भयो। पछि आएर अनि हामी माइती इष्टहरू भेटघाट भएर कुराकानी यसो अब मिलापत्रको कुराकानी गरियो होइन। प्रेम विवाह भएको, उसको जानलाई अति माया गर्थ्यो उसले होइन। अब घरमा जान कहीँ बाहिरबाट आयो भने घरमा जान छैन भने अनि चाहिँ ऊ भित्र पनि पस्दैन थियो होइन। माइत गएकै छ भने अनि ऊ माइतै पुगिहाल्थ्यो। त्यस्तो प्रेम थियो। अनि बुहारी बिमारी भई 2 वर्ष करिब बिमारी हुने बेला गाउँघरका मान्छेले तेरो जान बिमारी भइरहन्छ होइन, त अर्कै फाल भन्ने बेला उसले हट मैले अर्कै लिँदैन, आज बिमारी छ त भोलि सन्चो हुन्छ होइन भन्नेसम्मको कुरा उसले गर्थ्यो। भने हामीले यसरी बुझ्थ्यौँ के भने जानसँग यसको प्रेम धेरै छ होइन, प्रेम विवाह गरेको त प्रेमलाई यथावत राख्छ भन्ने हामीलाई विश्वास थियो।
हो
तर आएर ऊ प्रेम आज समाप्त गर्यो छोरोले होइन। बुहारी नातिलाई रुवाएको छ, हामी आमा बाबुलाई रुवाएको छ, अनि कति निठुरेपना निकाल्यो उसले होइन। एउटा मैले के भन्न चाहन्छु भने यो त प्रेम विवाह गर्यो, सिन्दुर हालेकी जान हो यो होइन, वैधानिक हो नि यो त हो, यसलाई मैले ओरिजिनल भन्छु होइन।
हो हो हो, वैधानिक हो नि, हो,
उसले जो विवाह गरेको छ अहिले त्यो विवाह होइन, त्यो साथ बसेको साथी मात्रै हो होइन।
होइन,
त्यो कहिले पनि अब त्यसलाई चाहिँ सिन्दुर हाले उसले त्यसको मान्यता हुँदैन होइन।
हुँदैन, हो
सिन्दुर सिउँदोमा एकै पटक पर्छ, मान्छेको हातमा एकै पटक सिउँदोमा जान्छ होइन। त्यसो भए ऊ चाहिँ स्वार्थी हो, भोलि उसको जति खानु छ खाने, खाए पछाडि उसले छोडिदिने, कुकुरले मासुभरि खान्छ हड्डी छोड्छ, त्यही प्रकारसँग भोलि त्यसको दशा खराब हुन्छ। त्यो सोचेर हाम्रो मन रुन्छ अहिले होइन। हामी भोलि आमा बाउ त मरिहालौँला होइन, अनि भोलि उसले छोडिदियो भने घर आउनुपर्ने नै होला, त्यस बेला जानले पनि दूर दूर गर्ने उसलाई होइन, अनि चाहिँ छोराले पनि गर्ला।
हो नि,
दुःखमा साथ नदिएपछि त्यसलाई बुवा कसले भन्छ, त्यसलाई श्रीमान कसले भन्छ होइन।
कसले भन्छ दुःख पाउने यो अन्तिममा बुढेसकालमा
बास त्यस बेलामा हामी अब मरेर गइहालौँला, उसको दुर्दशा हुने हो यहाँनिर भन्ने लाग्छ। त्यसो भए हुनाले अहिले भर्खरै भर्खरै छोरो यहाँ आइपुग्नु पर्यो, अनि केही बितेको छैन, अझै उमेर छ, अझै कमाउने समय छ। धन पैसा भन्नु यस्तै कुरा हो होइन, आज कमाइन्छ भोलि फुकिन्छ, भोलि फुकिन्छ पर्सि कमाइन्छ होइन।
हो।
त्यो धनको पछाडि लाग्नु भएन। और हामी आमा बाउलाई हेर्नु पर्यो, छोरा आफ्नो जानलाई हेर्नु पर्यो, सम्झेर अविलम्ब घर आउने प्रयास गर्नु पर्यो भनेर मैले छोरालाई भन्न चाहन्छु।
बुवा, अब तपाईँको छोरा बुहारी पहिले नै छुट्टिसकेको हुनाले पनि अहिले उहाँहरूको पारिवारिक अवस्थाका कुराहरू थोरै राखिदिनुहोस्, कस्तो छ अहिले?
पारिवारिक अवस्था दयनीय छ, किनभनेदेखि छोरा अब गाउँघरमा साथीभाइहरूले लगाउँछन् खान्छन्, त्यही दाँजोमा हिँड्न चाहन्छौ होइन। अनि बुहारीले कहाँबाट पुर्याउने, कमाइ छैन कजाइ छैन, बुवाले एक पैसो पठाउँदैन, पठाउन त को भन्छ एक कल फोनै गर्दैन उसले होइन।
गर्दैन, हो
भने कसरी त्यसलाई पुगाउने? हामी बाजे बुईको त्यसलाई देखेर मन रुन्छ, तर गरौँ के हामीले होइन?
हो नि,
होइन, गर्ने खाने टाइम सक्यो हाम्रो, मर्ने जाने टाइम छ अब होइन।
हो
अब त्यो अवस्थामा अब के गर्ने? अलिअलि सिलाइ कटाइ गर्छ उसले, त्यहीबाट थोरै थोरै जीविका चलाउँछ। अब छुट्टेर पढ्थेर गएको दाइ भाइले नि अब कति दिनलाई हेर्छन् र होइन, एक दिन एउटा व्यवहारमा त हेर्न दुःख देख्नन्, तर बारम्बार हेरिरहने कुरो त आउँदैन, हुँदैन।
हो, त्यो सम्भावना पनि हुँदैन।
त्यसो भए हुनाले अवस्था दैनिक छ और हामीले दया मानेर गर्नु के, छोराले मान्ने हो दया, होइन?
अहिले चाहिँ तपाईँहरू पनि अर्थी उपदेश भन्दा अरू बढी दिन सक्ने अवस्थै छैन।
छैन,
कमाएर दिउँ उमेरले साथ दिँदैन, बुढेसकाल छोइसक्यो, छोरा बुहारीको अवस्था, अब छोराले त्यसरी चाहिँ बुहारीलाई लात मारेर गयो, बाउलाई लात मारेर गयो, गाउँघरको माया बिर्सेर गयो।
दिँदैन, बास मारेर गयो, गयो, बिर्सिएर गयो,
अहिले बुहारीको अवस्था त्यस्तो, नातिको अवस्था त्यस्तो, आफ्नै अवस्था यस्तो। भोलि त एउटा आशा त थियो नि बुवा, हिजो छोरा जन्मदै गर्दा ओहो छोरा जन्मियो, अब ओहो कति खुसियाली थियो, अब त केही नभए पनि मेरो बुवा भनेर आउँछ, सम्झिन्छ।
जन्मियो, कति खुसियाली थियो, अब एकदमै
त्यो बेला कति खुसी भएको थियो होला बुवाको मन।
एकदमै
आज त्यही छोराले लात मार्दा कति दुखेको छ होला,
लात मार्दा कति दुःख, कति पीडा, होइन? त्यो त खुगडीको चोट अचानकलाई थाहा हुन्छ भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ त्यो कुरा, होइन?
अचानोलाई मात्रै थाहा।
त्यसो भावनाले छोराले मस्तै निर्दयी काम गर्यो यस बेला। र म
बुवा, छोरालाई अलिकति त्यो बालापनको यादहरू दिलाइदिनुहोस् न, जस्तो तँलाई मैले यसरी डुलाउँथेँ, तैँले यो खान खोज्थिस्, मैले यही खुवाइदिन्थेँ, त्यसरी हुर्काएको छोरा आज किन यस्तो निर्दय बरिस भनेर के सन्देश दिनु पर्यो?
अब बच्चा हुने बेलामा त हामीले आमा बुवाले माया र ममतामै पालेको हो, होइन?
हो
अनि कसैको घरमा केही मागेर खाने, मागेर लगाउने त्यस्तो गराइएन, होइन? प्रेमसँग हुर्काइयो बालक। अब आमा बुवा भन्ने कुरा त कसका छैन र, होइन?
हो,
सबको छ, सबैलाई याद छ, होइन?
छ छ
आमा बुवा भन्ने कस्तो हुन्छ भन्ने कुरा, होइन? कसरी हुर्काइन्छ भन्ने, दाँत हुँदो नै उनलाई, होइन? दुध पिलाएर बचाइयो, होइन?
हो हो
अनि केही खानेकुरा चबाएर पनि खुवाइयो, होइन? त्यसरी हुर्काइयो, बोकेर डुलाएर गु मुत छरियो, होइन? अब अहिले आएर उनले हामीको सेवा गर्ने टाइम हो। त्यस्तो जस्तो बच्चामा हामीले गऱ्यौँ भने त्यो हाम्रो बुढेसकालमा छोराहरूले त्यो बाबुआमाको उत्तर त्यसरी दिनुपर्नेमा अब लातको उत्तर छोराबाट आउने भयो भने हामी कति पीडित छौँ र हामी कति दुखी छौँ, हामी कति रुन्छौँ भन्ने कुरा कसलाई सोध्ने?
हो, त्यो सीमित आफूमा थाहा छ, आफूलाई थाहा छ।
हजुर, बस, थाहा छ।
अब हामी तिनै निर्दयी भन्छु म, तपाईँ दुःख नमान्नुहोला, तपाईँको छोरालाई म आफै पनि, किनभने तपाईँको छोरा, तपाईँ बुबाको मन यस्तो छ, यति सफा छ, धेरैजनाले भन्नु पनि भयो बुवाको मन यति सफा हुँदाहुँदै त्यही बुबाबाटै जन्मिएको छोराको मन किन त्यसो हुन पुग्यो, किन एक्कासी यसरी परिवर्तन भयो?
हजुर, एकदम, होइन होइन, निर्दयी हो त्यो। हजुर, हो।
यस अर्थमा ती निर्दयी छोरा म यहाँबाट भन्न चाहन्छु, मैले तपाईँको घरमा आएर दुई पटक यो भिडियो रिपोर्ट सार्वजनिक गरेर निरन्तर तपाईँको माझमा प्रस्तुत गरिसकेँ र तपाईँले भिडियो हेरिसक्नुभयो। अगाडिको भिडियो तपाईँलाई पठाइदिने स्वयं व्यक्ति पनि मलाई सम्पर्क गर्नुभयो। उहाँलाई मैले भने कृपया मलाई उहाँलाई सम्पर्क गराइदिनु होला, जति सक्नुहुन्छ, उहाँ कस्तो बाध्यतामा हुनुहुन्छ, कस्तो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हामी गरौँला, उहाँलाई कसरी चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने कुरामा हामीले साथ दिउँला भनेर मैले उहाँलाई भन्दा आजभोलि कोरोनाको कहर छ, लकडाउनले गर्दाखेरि उहाँसँग हामी त्यति नजिक पुग्न सकिरहेका छैनौँ भनेर भन्नुभएको थियो। तर फेरि म आज यो भिडियो रिपोर्ट किन तयार पार्दैछु भने उहाँको श्रीमतीको अवस्था बिजोक, छोराको अवस्था बिजोक, आमा बाउको मन यति बेला खुसी छैन, आमा बुवाहरू छोराहरूलाई सम्झेर रात दिन रुनुहुन्छ, नातिको अवस्था देखेर आँखाबाट आँसु आउँछ, मन भक्कानिन्छ, पीडा हुन्छ। त्यसैले एकपटक साँच्चीकै तपाईँले बुवा भनेर फोन गरिदिएपछि मात्रै पनि यो परिवारमा यति धेरै खुसी आउनेछ, त्यो खुसीको सीमा मैले अहिले यहाँनिर व्यक्त गर्ने छैन। त्यो खुसीको सीमा पनि मैले भिडियो बनाएर बुबाकै मुखबाट यहाँनिर बाहिर ल्याउनेछु। त्यसैले तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, कृपया हामीले बुवाको नम्बर पनि अनि हाम्रो नम्बर पनि स्क्रिनमा छोडेका हुनेछौँ, सम्पर्क गर्नुहोला, हामी सक्दो तपाईँलाई सहयोग गर्नेछौँ। बुवा, अब के भन्नु मन छ? अन्तिममा छौँ हामी।
मैले छोरालाई के भन्नु छ अन्तिममा भने, कुनै त्यस्तो अप्ठ्यारो मैले त सोचिरहेको छु, छोरा मोज मजा मस्तीमा भुलेको छ भन्ने लाग्दैन मलाई, किनभने बुवाको मन हो, आमाको मन हो, होइन?
हो हो हो
हामीलाई के लाग्छ भने कुनै त्यस्तो दमनमा शोषणमा परेर या मोबाइलमा हातमा नपाउनु पर्ने, होइन, त्यस्तो अवस्था छ कि, अनि कोही छुरी कटारी देखाएर ए खबरदार यहाँ छोडेर अन्त यताउता कहीँ गरिस् भने खबरदार देख भनेर त्यस्तो अवस्था छ कि, होइन? त्यस्तो अवस्था छ भने पनि एकपटक कहीँ टोयलेट जाने बेलामा कहीँ थोरा वरपर त त्यो जान्छ होली, होइन? त्यस बेलामा एक कल फोन, म यस्तो अवस्थामा छु बुवा, म ज्यान बचाउन गाह्रो छ, म यस्तो धारमा छु भन्ने मलाई सूचना कहीँबाट थोरा पनि मिल्यो भने मेरा मान्छे मलेसियामा तनाव छन्।
हो
हँ? तपाईँको छोरालाई इसारा गरेर यही हो भनेर टाढीबाट देखाइदिने हो भने हामीले जबरजस्ती समातेर यहीँको लोकल लगाएर गाडीमा बसालेर एयरपोर्टमा लिएर सिधा हामी पठाउँछौँ। तर त्यो मान्छे देखाउनुहोस् त्यहाँ भन्ने मान्छे थुप्रै छन्, यी गाउँकै केटाहरू पनि छन्, होइन? त्यसो भएले अब के गरौँ, आफूले अब आफ्नो पहुँच पुग्दैन त्यहाँनिर, होइन? त्यसलाई त्यहाँ सिकाइदिने मान्छे कोही छैन त्यहाँ, होइन?
छैन छैन हो
त्यो एकपटक बाहिर कोही सत्त पनि देखिनुपर्ने हुन्छ। हाम्रै गाउँको रोगाको छोरो प्रकाश भन्ने छ, हाम्रो नाति पर्छ त्यो। बाजे मामाले एकपटक मलाई थोरा इसारा गर्नुपर्छ, यहीँ लोकल छ मसँग गाडीवाला, होइन? उसले के भनेको छ भने त टाढीबाट सिकाइदियो, म फट्ट गएर गाडीमा पक्रेर मेरो गाडीमा हालेर सिधा म नेपाल उडाइदिन्छु म भन्दैछ। त्यो लाग्ने खर्च म बेहोर्नेवाला छु बाजे भनेर उसले भन्दैछ, होइन?
हो हो
तर उसले के भन्छ भने एकपटक फेसबुकमा कुरा भएछ दुइटाको, आधा घन्टा कुरा भयो मामासँग भन्यो, तपाईँ एकपटक जसरी हुन्छ यहाँ आउनुहोस् मामा, म हो नि भनेर मैले बोलाएँ, तर उहाँले फुर्सद छैन भनेर मलाई टाल्नुभयो भनेर भन्छ उसले, होइन? त्यसो भएले यति आफत हो भने त त्यसले पनि त बोलाइरहेको रहेछ नि उहाँ, होइन? त्यहाँ ल्याउन पनि आउन सक्छ ऊ, आउँछु, तपाईँ पनि आउनुहोस् बाजे एकपटक, म खुद लगेर जान्छु त्यहाँ, खोजौँ, खर्च सब म बेहोर्छु भनेर पनि भनेको उसले मलाई।
हो हो
तर अब बुढो अवस्थाको मान्छे होइन, कता जानु के गर्नु, अब पहिले त उमेरकालमा प्रदेशमा हिँड्यो घुम्यो, होइन? अहिले त अल्छाइ लाग्छ, जाने मनै पर्दैन, घर छाड्ने मनै पर्दैन, होइन? त्यसो भएले त्यो कुनै अप्ठ्यारो छ भने हामीलाई फोन गर्नु पर्यो, होइन?
तुरुन्तै
तुरन्तै यस्तो अवस्थामा छु मात्रै भन्नु पर्यो, जसरी हुन्छ आउने मन गर्नु पर्यो, ल्याउने जिम्मेवारी मेरो, त्यो भन्न चाहन्छु छोरालाई मैले।
हो, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, यति बेला हामी रोल्पाको रामपुरबाट बोलिरहेका छौँ। बुबा साह्रै दयालु मनको हुनुहुन्छ र मायालु स्वभावको भन्ने हामी योभन्दा अगाडिको भिडियोबाट पनि यहाँहरूले त्यो कुरा पाइसक्नु भएको छ। उहाँकै छोरा हुनुहुन्छ लक्ष्मण, उहाँकै छोरा, उहाँले नै जन्म दिनुभएको हो लक्ष्मणलाई, साइलो छोरा पर्नुहुन्छ उहाँ। तर 11-12 वर्षसम्म विदेश, त्यो पनि मलेसियामा अरू कुनै केटीसँग सम्पर्कमा रहेर आफ्नो घरको श्रीमतीलाई बिर्सिएको, आफ्नो घर परिवार बिर्सिएको भन्ने कुरा चाहिँ हामीले जब पायौँ, त्यसपछि हामी यहीँ आएर यो रिपोर्टिङ गरिरहेका हौँ। र यो ठाउँबाट रिपोर्टिङ गर्दै गर्दा जहाँबाट हेर्दै हुनुहुन्छ कृपया सम्पर्क गरिदिनुहोला। हामीले उहाँको श्रीमतीको केही कुराकानी पनि राख्नेछौँ, हामीलाई हेर्दै जानुहोला। हामी लक्ष्मणलाई भेटाएरै छोड्नेछौँ र हामीले लक्ष्मणको यो मुद्दालाई उठाइसकेपछि सहजीकरणका लागि तिनै विदेशमा रहनुहुने तिनै विदेशी मनहरूले पनि सहयोग गर्नुहुनेछ। यो भिडियो त्यहाँसम्म पुर्याएर यदि काहीँ कतै हामीले स्क्रिनमा छोडेको तिनै व्यक्तिको फोटो कहीँ कतै कोही व्यक्तिसँग मिल्न गएछ अथवा चिन्नु भएछ भने हामीलाई सम्पर्क गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको भिडियोबाट छुटिन्छु। नमस्कार।